स्वास्थ्य नै धन हो भनेर बुझ्नुहोस् होइन। अनि आफ्नो एक्सर्साइजलाई कन्टिन्यू दिनुहोस्। जब तपाईँहरूले एक्सर्साइजलाई कन्टिन्यू दिनुहुन्छ, तपाईँहरू आजीवन स्वस्थ रहनुहुन्छ होइन। र सबैलाई मैले यो सन्देश दिन चाहन्छु कि तपाईँहरू सबै एक्सर्साइज गर्नुहोस्, स्वस्थ रहनुहोस् र सबैलाई दुवै शारीरिक तरहले फिट होइन, फिटनेस रह्यो भने चाहिँ उहाँहरूको शरीर आकर्षक देखिने, उहाँहरूमा एउटा सुन्दरता देखिने, अनि छोरा मान्छेहरूमा पनि एउटा आफ्नो शरीरलाई चाहिँ मेन्टेन्स गरेको छ भने उहाँहरूको चाहिँ जुन स्ट्रक्चर, बडी स्ट्रक्चर सुन्दर देखिने र त्यसमा अब सबै कुराहरू चाहिँ प्रभावित।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ PLTV channel. कृपया यसलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
This is PLTV. Please kindly subscribe, like and comment.
The lights in here are blinding me. I can't see clearly anymore. I have no fear how this will end. No, nothing scares me anymore. If we never see tomorrow, babe. If we never make
होइन, बेसी हाल्नु।
होइन, हानिहाल्छ नि।
दाजु नमस्ते दाइ।
नमस्ते,
हजुरको शुभ नाम दाजु?
मेरो बम देवान।
मोहन देवान। हजुर कहाँबाट अहिले?
म अहिले पछि फिल्म अनलाइन।
निर्मल लाइनमा।
हजुर,
अनि दाजुको एउटा शारीरिक सुगठन प्रति एउटा निकै राम्रो देखिएको होइन, तपाईँले कहिलेदेखि दाजु शारीरिक सुगठन सुरुवात गर्नुभएको दाजु?
यो म 2007मा होइन, म अफगानिस्तान गएको थिएँ।
हजुर हजुर
अनि अफगानिस्तानमा त्यहाँनिर म रहँदाखेरि त्यहाँनिर युएस आर्मीहरूसँग बस्दा त्यहाँनिरको सोल्जरहरू चाहिँ टोटली अब हेर्दा राम्रो देखिने होइन, अनि उहाँहरूको बिहान पनि राम्रो, मान्छे पनि सलक्क परेको देखिने, उहाँहरूको जुन बडी स्ट्रक्चर चाहिँ धेरै राम्रो देखेर मलाई ज्यालस लाग्थ्यो।
हजुर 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 दाजु हजुर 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 हजुर
अनि म पनि अब यसरी नै एक्सर्साइज गरेर म पनि जिउ बनाउँछु भन्ने मलाई चाहिँ झन् म इम्प्रेस परेँ।
हजुर दाजु।
अनि त्यहाँदेखि मैले गर्न थालेको एक्सर्साइज।
अनि दाइ हजुरको एज चाहिँ कति पर्छ दाजु अहिले?
म अहिले मेन कुरा चाहिँ एक्सर्साइजलाई कन्टिन्युटी गर्नै पर्छ होइन।
हजुर
अनि मान्छेले जुन आफ्नो खानपिनको होइन, जस्तो अब डाइटिङ, मेन कुरा त खानपिनलाई ध्यान दिनु पर्यो होइन।
हजुर
जुन कुराले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ फाइदा गर्छ होइन, त्यसले निरोगी बनाउँछ, स्वास्थ्यको लागि अब ग्रोथ त्यसलाई बढ्नको लागि अथवा विकास हुनको लागि सहयोग गर्छ, त्यस्तो खानेकुराहरू प्रयोग गर्ने।
हजुर हजुर।
अनि त्यहाँबाट कन्टिन्युटी एक्सर्साइजलाई ध्यान दिने।
अनि दाइ दिनमा तपाईँ कतिचोटि कति घन्टा गर्नुहुन्छ अनि कुनै दिन ग्याप गर्नुहुन्छ कि न दाजु?
म 24 घन्टामा 1.5 घन्टा एक्सर्साइज गर्छु बिहान, अनि हप्तामा जम्मा 2 दिन रेस्ट गर्छु,
हजुर हजुर। कति दिन रेस्ट गर्नुहुन्छ दाजु?
हप्तामा 2 दिन।
2 दिन रेस्ट गर्नुहुन्छ। अनि दाइ अब अहिले होइन, अहिले हाम्रो देशमा धेरै भाइ बहिनीहरू कुलतमा लागिराख्नु भएको छ होइन, उहाँहरूको लागि तपाईँ केही भनिदिनुहुन्छ कि दाजु?
अब यसमा म चाहिँ के भन्छु भन्दाखेरि जति पनि युवावर्गहरूले होइन चाहिँ एक्सर्साइज भनेको चाहिँ त्यो यस्तो अमूल सम्पत्ति हो जुन शरीरको लागि, त्यो चाहिँ पर्सनालिटी हो, आफ्नो लागि मात्रै गरिने यो एउटा सम्पत्ति हो।
हजुर हजुर
जुन यो रह्यो भने, स्वास्थ्य रह्यो भने हामी त्यसलाई चाहिँ गौरव मान्नुपर्छ र गौरव हुन्छ होइन।
हजुर
स्वास्थ्य हुनु नै धन हो होइन भनेर बुझ्नु पर्यो। अनि जति पनि भाइ बहिनीहरूले चाहिँ अब जब आफ्नो जुन बानी बेहोरा चाहिँ पहिलादेखि अब जानी नजानी कुलतमा लाग्ने भाइ बहिनीहरू छन्, उहाँहरूले चाहिँ यो एक्सर्साइजलाई चाहिँ उनीहरूले ध्यान दिनुभयो भने अथवा एक्सर्साइजलाई मध्यनजर गरेर यहाँ आएर इन्भल्भ हुनुभयो भने उहाँहरूले जति पनि गर्दै आएको कुलतहरू चाहिँ उहाँहरूले छोड्नुहुन्छ।
हजुर
जब मान्छेले एक्सर्साइज र स्वास्थ्य सम्बन्धीको कुराहरू नलेजमा लिइसकेपछि चाहिँ होइन, अनि उहाँहरूले आफ्नो शारीरिक खानपिनको लागि ध्यान दिन थाल्नुहुन्छ।
हजुर हजुर।
अटोमेटिकली उहाँले चाहिँ मेरो स्वास्थ्य चाहिँ को बिग्रिन्छ कि, मैले यो चिज खाँदाखेरि मेरो स्वास्थ्य खराब हुन्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ अनि त्यस पछाडि चाहिँ स्वास्थ्यप्रति चाहिँ उहाँहरूले ध्यान दिन थाल्नुहुन्छ। र त्यस पछाडि त उहाँहरू कुलतबाट चाहिँ अटोमेटिकली आफै टाढा रहनुहुन्छ कि जब उहाँहरू चाहिँ एक्सर्साइजलाई ध्यान दिन थाल्नुभयो।
अनि दाइ तपाईँले यो जिम गरेपछि तपाईँले बेनिफिट चाहिँ तपाईँले के पाउनु दाजु?
जिम गरिसकेपछि मैले पाएको बेनिफिट भनेको यो मेरो स्वास्थ्य हो, म हेल्थी छु, मलाई अहिलेसम्म कुनै पनि रोग लागेको छैन होइन।
हजुर हजुर
अनि म अहिलेसम्म पनि मेरो लगभग म 47 वर्षको उमेर हुँदासम्म पनि मलाई यो फिल हुँदैन कि म चाहिँ बुढो मान्छे हुँ, म अशक्त छु होइन, म केही गर्न सक्दिनँ कि भन्ने ममा हिम्मत छैन।
हजुर
मसँग एनर्जेटिक छ, म अलरेडी बाजे भइसकेको खास भन्ने हो भने चाहिँ मेरो चाहिँ नातिनी भर्खर अहिले जन्मेको 2 महिना।
हजुर।
मलाई चाहिँ मेरो जुन हेल्थको कारणले म यति एनर्जेटिक छु कि म अरूभन्दा कमजोरी छु भन्ने कहिले पनि महसुस गर्दिनँ।
अनि दाजु यो अनि तपाईँले अहिले यो जिम गर्दै गर्दाखेरि नि तपाईँको जिमको पिरियडमा तपाईँले कुनै न्युट्रिसनहरू केही लिनुहुन्छ कि न तपाईँले?
म जस्तो अब अहिले म चाहिँ कन्टेन्ट्समा चाहिँ भाग नलिने कारणले गर्दाखेरि अब म त्यस्तोहरू कुनै पनि उयो गर्दैन है। अहिले जुन अब होममेडहरू मात्रै प्रयोग गर्छ, जुन मैले आफूले खाने खानाहरू होइन, जुन आफूले नर्मल हामीले जस्तो खानेहरू खाइन्छ त्यो कुराहरूलाई चाहिँ म अलिकति ध्यान पुर्याएर खान्छु होइन। नुन कडा, पिरो अमिलो बढी खान्न, धेरै ओइलीहरू खान्न होइन।
हजुर हजुर।
अनि साधारण अब हाम्रो जुन अहिले परिवारमा खाइने खानेकुरा चाहिँ
अनि अर्को कुरो नि दाजु, तपाईँले प्रतियोगिताको कुरा गर्नुभयो होइन, अहिले बडी बिल्डिङ पनि नेपालदेखि अन्तर्राष्ट्रिय स्तरमै नेपालबाट पनि राम्रो राम्रो बडी बिल्डरहरू चाहिँ उत्पत्ति भइसकेको छ होइन। अब यहाँनिर म्याच्योर कम्पिटिसन पनि हुन्छ बडी बिल्डिङमा, अनि हजुरको त्यसमा जोइनिङ हुने के छ, उद्देश्य छ कि छैन?
मेरो अब यसको कारणले गर्दाखेरि अब जस्तै अब 18, 20, 20, 22देखि उता 30 वर्षसम्मको भाइहरूको जुन एनर्जी उहाँहरूको एउटा बडी उसमा छ, उहाँहरूसँग कम्पेयर गर्नु भनेको चाहिँ मेरो गलत धारणा हो होइन। जस्तै मेरो एज ओभर एज अब 40 एबभ समथिङ, अब 45 एबभको कन्टेन्ट्स भयो भने त अफकोर्स भाग लिन्छु।
लिनुहुन्छ भने त्यसो है। अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेको छौँ होइन।
भाग लिन्छु।
जाँदा जाँदै तपाईँका मित्रहरूलाई होइन, यो बडी बिल्डिङ सम्बन्धी केही भन्न चाहनुहुन्छ कि दाजु?
सबै मेरो साथीभाइ सबैलाई म यही कुरा जानकारी गराउन चाहन्छु कि स्वास्थ्य नै धन हो होइन। स्वास्थ्य रह्यो भने होइन सधैँभरि खुसी मिल्छ र एउटा छोरा मान्छे होस् या छोरी मान्छे होस् होइन, दुवै शारीरिक तरहले फिट होइन, फिटनेस रह्यो भने चाहिँ उहाँहरूको शरीर आकर्षक देखिने, उहाँहरूमा एउटा सुन्दरता देखिने, अनि छोरा मान्छेहरूमा पनि एउटा आफ्नो शरीरलाई चाहिँ मेन्टेन्स गरेको छ भने उहाँहरूको चाहिँ जुन स्ट्रक्चर, बडी स्ट्रक्चर सुन्दर देखिने र त्यसमा अब सबै कुराहरू चाहिँ प्रभावित पर्ने, लुगा लाउँदाखेरि पनि सुन्दर देखिने, हेर्दा पनि ह्यान्डसम होइन, यी सबै कुराहरूमा प्रभाव पर्छ र उहाँहरू सबैलाई चाहिँ एक्सर्साइजमा ध्यान दिनुहोस् भनेर म यही उहाँहरू सबैलाई भन्न चाहन्छु।
हजुर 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 हजुर। हस् दाजु, हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ है त।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्।